यो घन्टी झन् चोर रहेछ, ठोक ढ्याङ्ग्रोमा भन्दा ढ्याङ्ग्रो तिमी अब तारामा भोट हाल्यो भने तिमीलाई महापाप लाग्छ, महापाप लाग्छ।
हामीले पार्दै हिँड्छ तिनीहरू।
तिमी छिछि र दुबेर बसेको दलित समुदायलाई भोटकेमा घन्टीमा आमा बुवा अन्डे भन्दै कोर्टमा मिल्नु पर्यो, मिलाउनुहोस् भन्दाखेरि त्यहाँ
युवाहरू घन्टीमा कालीकोटमा
दर्शकवृन्द, आज हामी धेरै दिन पछाडि नेपाली कम्युनिस्ट पार्टीका युवा नेता तथा समानुपातिक उम्मेद्वार मंगल सिंह प्रजासँग पछिल्लो राजनीतिक घटनाक्रमका विषयमा बहस गर्न लागिरहेका छौँ। मंगल सर, स्वागत छ तपाईँलाई सम्पूर्ण मिडियामा।
धन्यवाद छ। म सबैभन्दा पहिला एउटा तिखो देशमा घटेको घटना, जातीय विभेद, लैङ्गिक विभेदको विषयमा सानो भर्खरै मैले कोरेको थियो, जुनमा चाहिँ लय हाम्रो प्रकाश सपुतजी हुनुहुन्छ भने अहिले शब्द मैले हालेको छु, म यो सुनाउन चाहन्छु।
हो नि, तपाईँ कलाकार हो कि नेता हो? सुरुमै गीत गाउँछु भन्नुहुन्छ त।
कलाकार हो, नेता हो, जनता हो, सबै हो। सबैभन्दा पहिला म मानव हो, त्यही मानवलाई मेल खाने गीत गाउन चाहन्छु।
ल सुनौ।
दलित दाजुभाइ यता सुन्नु है, अधिकार दिएको भुल्नुहुन्न है, मन्दिरमा छेक्ने धारामा नि रोक्ने मुक्ति कसले दिलायो, साइला दाई काइला भाइ, ए सान भाउजू सान आमा। नमस्ते, मैले यो भन्न खोजेको
हो नि, तपाईँले त सुरुमै मार्मिक गीत गाउनुभयो, के हो यो गीतको अर्थ?
हेर्नुहोस्, भुल्न हुन्न, 2052 सालभन्दा पहिलेको इतिहास भुल्न हुन्न। ती दलितहरूले अब पनि भुल्छ भने हेर्नुहोस्, मैले पटक पटक भनेको छु, बिचरा भन्नुको कुनै विकल्प छैन। आज खगेन्द्र सुनारहरू घन्टी बजाउनु जानुपर्ने कारण थिएन। आज यो देशमा आमूल परिवर्तन ल्याउन हरेक जाति, भाषा, वर्ग, क्षेत्र, लिङ्गहरूलाई सम्मान अधिकार दिन हाम्रा सानो बच्चा, 12 वर्षको बच्चा दिलबहादुर रम्तेलले आफ्नो जीवन आहुति दिएका थिए, जसले घन्टी छुन पाएन। सत्य कुरा भन्दैछु म, प्लिज तपाईँ खगेन्द्र सुनारज्यू, अन्य दलित को को हुनुहुन्छ, उठ्नु, जाग्नुहोस्। तपाईँहरू घन्टी बजाउने होइन नि, तपाईँलाई अधिकार दिने, तपाईँलाई मुक्ति दिने पार्टी नेपाली कम्युनिस्ट पार्टीको चुनाव चिन्ह तारा बोक्ने हो नि। त्यही भएर मैले भनेको इतिहास हेर्नुहोस्, तपाईँलाई धारामा रोक्ने पनि तिनै थिए, तपाईँलाई मन्दिरमा जान चेक्न पनि तिनै थिए, तपाईँले सिलाइदिएको कोट र प्यान्टहरू मजाले लाउँदै राष्ट्रिय पोसाक भन्दै, तपाईँले फलाम कुटी कुटी बनाएको खुकुरी भिर्दै म त आहा राष्ट्रिय पोसाक लाएँ भएर हिरो पल्टिँदै, तर तपाईँलाई उसको घरको ढोकाभित्र छिर्न दिने थिएन नि, त्यसको अन्त्य गरेको यही पार्टीले हो नि। त तपाईँहरू आज के भएको, जब एउटा सामान्य पदको निम्ति हो, आज 60 लाख दलित छ भन्ने छ, तपाईँहरू उठ्नुहोस्, जाग्नुहोस् प्लिज। मैले पटक पटक भनेको छु, बुझाउने कोसिस गरेको छु, तपाईँहरू क्षणिक स्वार्थको निम्ति केही पैसा र केहीमा छोडिदिनुहोस् हजुर।
तपाईँहरू चाहिँ दलित समुदाय र गरिब किसानहरूलाई चुनाव आएपछि मात्रै सम्झिनुहुन्छ क्या? यो तपाईँहरूको कमजोरी होइन। अघि पछि चाहिँ कानमा तेल हालेर बस्ने, जो जो सुकिला मुकिला छन् तिनीहरूको अगाडि पछाडि लाग्ने नेताहरू, निर्वाचन जितेपछि मन्त्रीहरू, अनि जब चुनाव आउँछ गरिब दलित सम्झिने।
हामीले गरिबलाई, दलितलाई, पिछडेको वर्गलाई, मजदुरलाई आजीवन सम्झेका छौँ, सम्झिरहनेछौँ। त्यही भएर आज हाम्रो पार्टीको हरेक उम्मेदवारहरू हरेक जातिको मान्छे छ, दलित छ, महिला छ, मधेसी छ, मुस्लिम छ, मै त छु। अनि मैले पटक पटक भनेको छु, करिब 1 लाख जनसङ्ख्या रहेको मेरो समुदाय चेपाङ समुदाय हो, जसको जनसङ्ख्या विशेष तपाईँको चाहिँ अब बसोबास गर्ने भनेको मकवानपुर, चितवन, धादिङ, गोर्खा र तनहुँ हो। तपाईँहरूलाई मैले पटक पटक भनेको छु, अचम्म लागिरहेछ। म कोही कोही यसो हेर्छु युवाहरू घन्टीमा भोड्केमा घन्टीमा आमा बुवा अन्डे भन्दै हिँडेछ, कस्तो हो, तिमीलाई शरम छैन, लाज छैन, धिक्कार छ, धिक्कार छ। कालीकोटको एउटा कुनै भूगोलमा काम गर्दै बस्दैको तपाईँ र मेरो दाजुभाइहरूलाई, काका बाबुहरूलाई एकै ठाउँमा 32-35 जना तपाईँ हाम्रा चेपाङहरूले आफ्नो जीवन बलिदान दिएको छ। इतिहास हेर्नुहोस्, के हो गाँठे यार, यस्तो पनि हुन्छ भने जाबो खानको लागि, क्षणिक स्वार्थको लागि आमा बुवा अङ्कल र अन्टीमा यसपालि त भोट हालौँ घन्टीमा, सही पनि एमाले मै पनि एमाले, भोट्केमा रुखमा रक्सीमा सुमुखमा, धिक्कार छ। म बाध्य भएको छु। इतिहास हेर्नुहोस्, तपाईँ र हामीलाई कति छिछि र दुधमा राखेको थियो, हामीलाई चेपाङ भनेर ए फलानु जाति भन्दै कति किसी र ट्युरी गर्थ्यो। आज तपाईँ मान्छे भएर बस्न पाउनु भएको त्यो अधिकार दिएको हामीले हो।
तपाईँले अरू कुनै मुद्दा नपाएर खालि जनयुद्धको मुद्दा बचाइरहनु भएको छ होइन त? त्यसो त के गर्नुभयो नेपाली जनताको लागि भनिदिनुहोस् न 1 2 3 मा।
सही भन्नुभयो, सही भन्नुभयो, सही भन्नुभयो। एक, हामीलाई कतिले बुझेर कतिले नबुझेर माओवादीले चाहिँ के दियो र अहिलेको नेपाली कम्युनिस्ट पार्टीले के दियो र सबै उस्तै भन्छ। यसो हेर्छु यो चाहिँ कहाँको कुन चाहिँ ग्रहबाट आयो भन्ठान्छु, हो कुन चाहिँ ग्रहबाट आएछ त यो भनेर यसो हेर्छु, मङ्गल ग्रहबाट आयो कि चन्द्रमाबाट आयो कि भनेर खोज्छु। त्यो त झन् अहिलेसम्म जनतालाई केही दिएकै छैन, उल्टो जनताबाट लिएको ठगेको हो, चोरहरू फटाहरू के दियो भन्छ। ध्यान दिएर सुन है, सुन्नुहोस् है, सुन है, यो देशमा माओवादीले चाहिँ के दियो भनेर बोल्न सक्ने बनाइदिएको, स्वतन्त्र दिएको हामीले हो। त्यही स्वतन्त्रको अधिकार दुरुपयोग गरेर फेरि हामीलाई के दियो भन्छ, के दियो?
52 सालभन्दा अगाडि जनता बोल्दैन थिए, त्यसो भए सब चुपचाप बस्थे।
बोल्ने बित्तिकै झुन्डाइन्थ्यो, बोल्ने बित्तिकै धेरै बोल्नेको शेरबहादुर आएको हेर्नु भने त्यहाँ राजा महाराजले त्योभन्दा पहिले होला सायद, धेरै पहिले जिब्रोमा करेन्ट लगाएर बिचरा बोल्न पनि नसक्ने हजुर गर्ने भएको होइन। केपि ओलीलाई जेल हालेर झापामा काण्ड गर्दाखेरि जेल हालेर हिटरमा पिसा फेर्न लगाएर बिचराको किडनी ड्यामेज बनाइदिएको होइन। इतिहास त छर्लङ्ग छ नि। त्यसैले तपाईँलाई मैले पटक पटक भनेको छु, प्लिज जाग्नुहोस्, उठ्नुहोस्। कति हो यो यत्तिकै हैरानै भइसक्यो म त गाँठे। एउटै मान्छे अहिले घन्टी भन्छ, भोलि बिहान उठेर ए घन्टी सन्टी बज्दैन रहेछ यो त, अब ढ्याङ्ग्रो ठटा भन्छ हिँड्छ।
तर तपाईँलाई थाहा छ पछिल्लो चरण, यो पछिल्लो जब जेनजी विद्रोहपछि एउटा राजनीतिक माहौल बनेको छ, यो राष्ट्रिय स्वतन्त्र पार्टीप्रति र जेनजी आन्दोलनका जो जो अगुवा थिए सबै सुदन गुरुङदेखि लिएर रक्षाबमदेखि लिएर सबै राष्ट्रिय स्वतन्त्र पार्टी रवी लामिछानेतिर बालेन शाहहरू लागे, प्रधानमन्त्री घोषणा गरिसके।
के हो यो? हो कहाँ छन्, कहाँ छ?
तपाईँहरूलाई त अब देशैभरि क्लिन स्विप गर्ने भनेर घोषणै गरिसके।
रक्षाबम स्वतन्त्र छिन्, रक्षाबम स्वतन्त्र छिन्। तपाईँको सुदन गुरुङ भन्ने मान्छे जेनजीको ऊ होइन, जेनजीको आन्दोलनमा पानी बाँडेको मान्छे हो। ध्यान दिएर सुन्नु होला। यहाँ त्यस्ता जेनजी हजारौँ छ, लाखौँ छ, तिनीहरूकोमा के होला, हाम्रोमा लाखौँ छ। अब यहाँ अर्को कुरा सुन्नुहोस्। तपाईँ घन्टीको प्रधानमन्त्रीको बालेन्द्र शाह, काङ्ग्रेसको प्रधानमन्त्रीको गगन थापा, एमालेको केपि ओली घोषणा गरेको होइन। झापा क्षेत्र नम्बर 5बाट प्रधानमन्त्रीको उम्मेदवारहरू दाबी भनेका बालेन्द्र शाह र केपि ओली उत्तानो टाङ लाग्दैछ। प्रधानमन्त्री आफ्नै घरको प्रधानमन्त्री बनेपछि त्यहाँ हाम्रा देशको, त्यहाँ हाम्रो देशको निम्ति लडेर आएको एउटा तामाङको छोरो जो यो देशमा 20 देखि 25 लाख जनसङ्ख्या छ, त्यो तामाङ समुदायको रञ्जित तामाङ हुनुहुन्छ।
कसले जित्छ त त्यहाँ त्यस्तो ठाउँमा?
टन्न पढेको त्यो बालेन्द्र शाहले भन्दा बढी नै पढेको छ। ध्यान सुन्नु, यहाँ मान्छे कति कति पढायो भन्छ नि, बढी नै पढेको छ भाइ। पढेको कुरा गर्छौ। अनि अर्को विषय
तामाङको छोरो कति पढायो होला र भन्ने छ नि त त्यहाँ।
हो भन्छ, दुईटा बालेन्द्र शाह र ऊ चाहिँ केपि ओली त्यहाँ पत्ता साफ हुँदैछ। हाम्रो नेपाली कम्युनिस्ट पार्टीको चुनाव चिन्ह ताराले जित्दैछ, रञ्जित तामाङले जित्छ, जित्नुपर्छ।
मनको लड्डु घिउसँग खा होला तपाईँले। यो अहिलेसम्म थाहै छैन उम्मेदवारहरू को हो भनेर, नेपाली कम्युनिस्ट पार्टीको उम्मेदवार झापा 5 मा को हो भनेर थाहै छैन।
अब मान्छेले होइन भने
खालि बालेन र केपि ओली बाहेकको अरू नामै आउँदैन।
त्यहाँ तपाईँलाई मैले विनम्रतापूर्वक भनिरहेको छु। अनि अर्को चाहिँ काङ्ग्रेसको हो, हेर्नुहोस् त, त्यहाँ गगन थापाले एउटा जे होस् पहलगञ्जमा गएर गरेर बिचरा त्यो र्याली बुढालाई खेद्यो, ठिकै गर्यो। त्यो बेकारमा हिँड्नै सक्दैन, बोल्नै सक्दैन, र्याल चुहाएर बस्छ। गगन थापा आएको ठिक भयो, हत्त नपत्ता फेरि त्यही पनि प्रधानमन्त्री महामन्त्री बन्छु भन्छ। अमरेश कुमार सिंहले दाबी गरिसक्यो, यदि गगन थापालाई म हराउन सकेन भने म आत्मदाह गर्छु भनेर भनिसक्यो। तिनटै प्रधानमन्त्रीको उम्मेदवार पत्ता साफ,
भनेपछि तिनटैजना प्रधानमन्त्रीको उम्मेदवार हार्ने भयो त्यसो भए।
तिनटै पत्ता साफ। अनि काम गर्ने कालु मकै खाने भालु, एउटाले मरी मरी टाउको मूल्य तोक्ने, अनेक अनेक गर्ने, भिरपाखा कुद्ने, 10 वर्ष युद्ध लड्ने, गणतन्त्र ल्याउने, जनतालाई सारालाई अधिकार दिने, ऊ चाहिँ हेरेर बस्ने रे, प्रधानमन्त्री खाने रे क्या खाने।
अनि तपाईँहरूको प्रधानमन्त्रीको उम्मेदवार को त त्यसो त अहिलेको दिनमा? अब अरू पार्टीले त घोषणा गरे, कुलमान घिसिङले पनि आफूलाई गरे, नेपाली कम्युनिस्ट पार्टीको प्रधानमन्त्रीको उम्मेदवार को हुन्छ त अबको दिनमा?
हाम्रो पार्टीको मात्रै होइन, यो समग्र देशको प्रधानमन्त्री भनेको प्रचण्ड हुन्। अब हेर्नुहोस् चुनाव पछाडि, चुनाव
प्रचण्ड कसरी प्रधानमन्त्री हुन्छ? मान्छेले रुकुमबाटै हार्ने भन्ने भइसक्यो भन्छ, हल्ला त्यस्तो छ बजारमा।
अघि यहाँ सुन्नुहोस् है, मैले अघि नै भनेको छु, पाप लाग्छ। तिमी चुलो चौकोमा सीमित भएको महिलालाई अधिकार दिएको, चुलो चौकोमा सीमित भएको महिलालाई अधिकार दिएको हामीले हो। तिमी अब तारामा भोट हालेर तिमीलाई महापाप लाग्छ, महापाप लाग्छ। तिमी छिछि र दुर्गमा बसेको दलित समुदायलाई अधिकार दिएको हामीले हो। तिमीले अझै पनि ए कहाँ कहाँ भोट हाल्छौ भने तिमीलाई पाप लाग्छ, तारामा भोट हाल्नुहोस्। तपाईँलाई धोती र टोपी काले धुवाँ चाहिँ भन्दै बसेको मधेस समुदायहरू हुन त हामी दुई तिहाई जित्दैछौँ मधेसतिर होइन, अझै हाल्नुहोस्, चार तिहाई दिनुहोस् क्या, ड्यामका ड्याम हाल्नुहोस्। यदि हाल्नु भएन भने तपाईँलाई पाप लाग्छ। धार्मिक हिसाबबाट भन्छ नि, पाप धर्म भन्छ नि, हो, पाप लाग्छ।
तपाईँ जाति जनजाति राई लिम्बू किराँत तपाईँको चाहिँ अब नेवार होइन गुरुङहरू चेपाङहरू हरेक पिछडिएको वर्गहरू मजदुरहरू किसानहरू तपाईँहरूलाई अधिकार दिएको, बोल्ने अधिकार दिएको, तपाईँहरूले दिनभरि काम गरेको ज्यादा पाउनुपर्छ है भनेर तपाईँलाई लड्नु सक्ने बनाइदिएको हामीले हो, जनयुद्धले हो। तपाईँले भोट हाल्नु भने तपाईँलाई पाप लाग्छ, पाप लाग्छ। मैले पटक पटक भनेको छु। यदि यस्तै भयो भने हेर्नुहोस्, मैले मङ्गलसिंह प्रधानले भनेको थिएँ भन्नु होला, म कुनै विद्वान वैज्ञानिक धेरै पढेको मान्छे त होइन। यस्तै भयो भने फेरि अर्को केही वर्ष पछाडि युद्ध हुनसक्छ। यस्तै भइरह्यो भने फेरि सुन्नुहोस् है, यहाँ मैले भनेको गर्नुहोस्, पछि थाहा पाउनुहुन्छ।
होइन,
यस्तै जनता भेडा बन्ने र ए खानको लागि क्षणिक स्वार्थको निम्ति हिँड्यो भने फेरि युद्ध हुन्छ। त्यति बेला 17,000 होइन 17 लाख मान्छेहरूको मृत्यु वरण हुनसक्छ। मैले त्यति भएन, मैले अस्ति भने नि
अनि प्रचण्ड र तपाईँको बोली ठ्याक्कै मिल्यो क्या। हिजो मात्रै पनि प्रचण्डले यसै भन्दै हुनुहुन्थ्यो, देश ठुलो सङ्कटमा छ, नेकपा एमाले र हामी मिलेनौँ भने फेरि दुर्घटना हुनसक्छ भने के हो?
छ त
फेरि तपाईँहरू आन्तरिक रूपमा युद्धको तयारी गर्दै हो, फेरि नेपाली जनता मार्ने?
हो त। काङ्ग्रेस र एमाले मिल्दाखेरि 52 सालमा युद्ध भयो हो, मान्छे मऱ्यो 17,000 हो, राजासहित मिलेको तिनीहरू सब खलास भयो। अहिले फेरि 2/3 काङ्ग्रेस एमाले मिल्यो, खरानी नै भयो, 6,000 जनाको मृत्यु भयो, देश जलेर ध्वस्त भयो। अनि यो तपाईँको नयाँ आएको जो जोगीहरू जन्मिनु पाएको छन् 3 पात। पहिला पहिला ए प्रचण्डको त्यो 2 करोडको घर के अरे गाडी कहाँबाट आयो, प्रचण्डको छोरीले त्यो त्यत्रो त्यत्रो ब्याग कहाँबाट बोक्यो भन्थ्यो। अहिले हत्त नपत्ता 8 करोडको पुरा कालो गाडी, मान्छे कालो, व्यवहार कालो, तपाईँको चाहिँ टोपी पनि कालो, चस्मा पनि कालो, लुगा पनि कालो लाउँछ, टोपी पनि कालो लाउँछ, गाडी पनि कालो।
नेपालको हुनेवाला प्रधानमन्त्री
कहाँबाट आउँदो रहेछ गाडी? तिनीहरूलाई चाहिँ कहाँबाट आउँदो रहेछ पैसा? हामीले चाहिँ ए यसले चोर्यो लुट्यो भ्रष्टाचार गर्यो भने त्यसले चाहिँ के कहाँबाट आउँछ त्यसलाई?
इन्जिनियर हो नि, तपाईँलाई थाहा छैन?
त्यहाँ कहाँ गयो त इन्जिनियर काम खै?
बालेन शाह इन्जिनियर पढेर तपाईँलाई थाहा छ नि, भूकम्प आउँदाखेरि सारा देशभरि बनाएको उहाँले घर बनाउनु भएको छ।
कहाँ गएर इन्जिनियर काम खै? एउटा व्यापारी करेन्ट चाउचाउको उसले उसलाई दिएको रहेछ। एउटा तपाईँको चाहिँ भाट भटेनीको मिनबहादुर गुरुङ भन्नेले केपि ओलीलाई जग्गा दान दिँदाखेरि भाट भटेनी खरानी भयो नि, थाहा छ नि तपाईँलाई।
भयो।
अनि उसले फेरि एउटा करेन्ट चाउचाउको एउटा तपाईँको चाहिँ अब के अरे मालिकले गाडी दिएछ, कुन दिन फेरि हानिदिन्छ, हानिहाल्छ नि हो सर, अरूलाई दिँदाखेरि बेठिक मलाई दिँदा ठिक। कस्तो अचम्म समाज हो यो। त्यसैले हेर्नुहोस्, म कति बोलिरहनु, बालेन्द्र शाह वास्तवमा हाम्रै पार्टीको मान्छे थियो, हाम्रै पार्टीमा आउनुपर्ने मान्छे थियो, उसको समुदाय पनि त्यही नै हो, मधेसी समुदायको मान्छे हो उहाँ हो। बेकारमा यार तपाईँको अचम्म परिरहेको छु म। त्यसैले ढुक्काउनुहोस्, जनताले बुझ्नेछन्, जनताले फेरि पनि यो देशलाई गृहयुद्धमा जान बाध्य बनाउने छैन, तारामा भोट हाल्नेछ, जिताउनेछ।
तपाईँको धम्की हो नेपाली जनतालाई त्यो।
धम्की होइन, आग्रह हो, रियालिटी हो, सत्य हो। म के भन्ने, युद्ध लड्छ भन्दै चाहिँ यस्तो यो वितण्डा वितण्डा यार, पुरानोले ए देश लुटेर खतम पारेको छ, नयाँ आएको छ हतनमा त खाएको छ, हामी खाँदै खाएन भने पनि ए मजाले खान्छ, यसले खायो भनेर देखाउँछ हामीलाई, अनि जनताले हेरेर बस्छ त, कहाँ काम गर्ने कालो मखाने खाने भन्ने हुन्छ त। यत्रो लडेर मरेर 17,000को बलिदानद्वारा आएको गणतन्त्रमा चुनाव पनि लड्छु भन्छ, संहिता पनि कहिले ए खारेज गर्नुपर्छ भन्छ, कहिले फेरि अझै बलियो हुनुपर्छ भन्छ फेरि एउटै मान्छेले। ध्यान दिनुहोस् है, समाप्त हुन पार्टी समावेश त्यो पनि हान्छु नै भन्छ, पाएसम्म प्रधानमन्त्री बन्छु भन्छ, फेरि हत्यारा आतङ्ककारी हो यिनीहरू भन्छ। फेरि आतङ्क र हत्याराबाट आएको गणतन्त्रमा किन खान्छौ है सांसद, किन बन्छौ है मन्त्री, किन बन्ने भनेको प्रधानमन्त्री? अचम्म छैन त? अचम्म हो नि त्यो, उल्कामाथि अचम्म छ। बुझ्नुहोस्, देश सबैलाई मिलाउन सक्ने, नयाँ पुरानो सबैलाई मिलाउन सक्छ, प्रचण्डले मिलाउन सक्छन्।
भनेपछि अबको प्रधानमन्त्री प्रचण्ड।
अबको प्रधानमन्त्री 100% प्रचण्ड हो। र अर्को विषय जेनजी विद्रोह हो नि, जेनजीको माग ठिक छ भनेर प्रचण्डले पटक पटक बोलिरहेको छ। खोइ त यो नयाँ पनि छैन बिचरा, बेपत्ता छ, पुरानोहरूलाई कुनै वास्तै छैन। हामीले जेनजीको माग भ्रष्टाचार निर्मूल पार्नुपर्ने हो। तपाईँको यो देशमा तपाईँको चाहिँ विदेशी न बाध्य भएका नेपालीहरू रोजगार सृष्टि हुनुपर्ने हामी त भनिरहेका छौँ, गर्दै पनि त आएको हो।
तर तपाईँहरूले एउटा भन्नुहुन्छ अर्को गर्नुहुन्छ क्या। यहाँ समस्या के भइदियो भने तपाईँहरू चाहिँ अहिले नेपाली कम्युनिस्ट पार्टी वा कम्युनिस्टहरू एक गराउनुपर्छ भनेर महाअभियान चलाइरहनु भएको छ, तर पार्टीभित्र भएका पुराना खारिएका नेताहरूलाई भटाभट कारवाही गर्नुहुन्छ। यही हो होइन त तपाईँहरूको सत्य कुरा चाहिँ? देख्नु आजै मात्रै 7 जना ठुला नेताहरूलाई कारवाही गर्नुभयो।
अहिलेसम्म मोहन वैद्यले पार्टी छोडेर गयो, उहाँलाई कारबाही भएको छैन अहिलेसम्म गरेको छ नि। ध्यान सुन्नु, उसँग गएको को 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 सबैलाई कसैलाई गरेको छ? अस्ति भर्खर प्रभाकरहरू जानुभयो, अहिलेसम्म पार्टीले कारबाही गरेको छैन। अनि पटक पटक मन्त्री भइसक्यो, मुख्यमन्त्री खाइसक्यो, सारा भइसक्यो, हो सबै भइसक्यो। अनि ती मान्छेहरू यार तपाईँको चाहिँ एउटा हाम्रो पार्टीको आधिकारिक उम्मेदवार राजन दाहाल हुनुहुन्छ, उहाँको विरुद्धमा फेरि अर्को बाघी भनेको छ, बिरालो भनेको छ।
उम्मेदवार क्या होइन। त्यस्तो लिएर बस्छ।
होइन, राजन दाहाल पनि नभए मान्छे त होइन नि, एकचोटि त हुनुभयो नि त, अरूलाई पनि त पालो दिया भयो हुन्थ्यो त।
नै एकचोटि हुनुभयो, उहाँसँग क्षमता छ, युवाले उहाँलाई चाहन्छ क्या सर। हो त तपाईँको 64 सालदेखि निरन्तर कोही बनेको छ भने त्यसलाई बरु यसो बिदा गर्ने कोही कोही हो।
ठिक छ, त्यो यदि त्यसो समस्या हो भने चुनावको मुखैमा कारवाही गर्नुपर्ने किन? यही कारवाहीले भोलि तपाईँहरूले घाटा लाग्दैन भने।
अनि मान्दै मान्दैन त। म पनि जबरजस्ती गरेपछि म पनि यो पार्टीमा यहाँ ध्यान सुन्नुहोस् है, अहिलेसम्म म
गजुरेलले बोलिसक्नुभयो अब प्रचण्डलाई कारवाही हुन्छ भनेर।
अब सकिसक्यो के कारवाही हुनु, क्लोज हो, समाप्त, समाप्त भयो।
आज मात्रै कान्तिपुरमा गएर यसै भन्नुभएको छ। कसरी समाप्त हुने?
गजुरेल होस् कि कुनै पनि रेल होस्, समाप्त, चल्दैन त्यो रेल, प्रचण्ड रेल चल्छ यहाँ है।
तपाईँहरूको रेल बिग्रियो, अब फुट्किन लाग्यो, पाटपुर्जा बिग्रिन लाग्यो भन्ने आरोप छ।
दाइ मैले भनिरहेको छु गजुरेल वैद्यहरू गयो समाप्त भयो, विप्लव गयो होइन समाप्त भयो, अरू को को कति कति जम्मै बर्बाद भयो। अब तपाईँको चाहिँ यो के अरे हाम्रो जनसभा प्रभाकरले एक छत्र राहत गरेको रुकुम पश्चिम उत्तराखण्ड लाग्दैछ, ध्यान दिनुहोस्। अनि गजुरेल को गजुरेल यार जान्छ आउँछ, हामी हाम्रो सम्मानित नेता थियो हुनुहुन्थ्यो, अझै आए आए हामी सम्मानै गर्छौँ। गएपछि त कसले हो भिरमा हाम्रो गोर्राई राम राम भन्न बाहेक विकल्प छैन, रहेन।
भनेपछि भित्रका खारिएका पुराना नेताहरूले लात्तीले हानेर बाहिर फाल्ने, बाहिरका ट्यापे मुन्डेहरू चाहिँ भित्र्याउने, यही हो होइन त पार्टीको रणनीति? भित्र्याउने यही हो होइन त पार्टीको रणनीति?
लात्तीले हानेर फालेको होइन भने आफै जबरजस्ती तेरिका
कारवाही गर्नुभयो नि त चुनावको मुखमा, क्या मिलाउनु पर्थ्यो। कालीकोटमा मिलाउनु भयो तपाईँहरूले, त्यहाँ चाहिँ यसो नसक्ने भन्ने हुन्छ।
कालीकोटमा मिल्नु पर्यो, मिलाउनुहोस् भन्दाखेरि त्यहाँ मिल्यो, सबै ठाउँमै छ। यिनीहरू फिटिकै मिल्दैन, भोलि गएर फेरि आउँदैन, 2000 मत आउँदैन, क्लोज हुन्छ, समाप्त हुन्छ र राजनीतिक भविष्य डामाडोल भयो। यहाँ सुन्नुहोस् है, तपाईँलाई मैले भन्दैछु, एउटा तपाईँको चाहिँ के अरे सोनाम भन्ने मान्छे मुख्य मन्त्री भइसकेको मान्छे, उसलाई पनि फेरि पद चाहिने, ऊ पनि बर्खास्त भयो। अब मुख्यमन्त्री होइन, वडा सदस्य पनि जिते छैन तिमीले। अनि तपाईँको पूर्व कृषि मन्त्री भइसकेको मान्छे होइन हरिपुर गजुरेल, मन्त्री पनि भयो, अब अनेक अनेक मन्त्रालयको जिम्मेवारी, सल्लाहकार प्रमुख
प्रधानमन्त्रीको सल्लाहकार हुनुभयो, प्रमुख राजनीति सल्लाहकार।
सबै पायो नि। अनि के खोज्या, सबै खाएको खाए गर्ने हो। त्यसैले अब उहाँ अब जिन्दगीमा वडा सदस्य पनि जित्दैन, खलास भयो क्या। म गएँ भने अहिले मलाई यहाँ यतिको छ, म पनि यो पार्टी छोडेँ नि, मैले एउटा वडामा उ गरेँ भने उठ्यो भने मलाई 100 भोट आउँदैन, आउँदैन क्या सर। त्यस्तो बुझ्नु पऱ्यो क्या। माधव कुमार नेपाल एमालेबाट फुट्दाखेरि त्यो बिचरा कोही थिएन, थियो, हेर्नु पऱ्यो कि बुझ्नु पऱ्यो कि सच्चा के हो, सत्य के हो, त्यो बुझिदिनु पऱ्यो क्या, बुझिदिनु पऱ्यो। त्यसैले हेर्नुहोस् यो पार्टी फुटेको आउनुहुन्छ, आउनुहोस्, कारवाही फिर्ता पनि हुन्छ नि त। प्रचण्डले भन्यो होला, हाइकोर्टले भन्यो होला, पटक पटक ल के गर्ने हो, फिर्ता लिनुहोस् होइन, होइन भने हाम्रो पार्टीको कानुन छ, धारा उपधारा छ, त्यो अनुसारको कारवाही हुन्छ नि सर। म बाङ्गा मलाई हानिदिन्छ नि, पट भाग त सरलाई अहिलेसम्म चिच्याएको त ठिकै गरेको थिइस्, अब आजबाट बोल्नु थालेँ भाग भनिदिन्छ मलाई।
प्रचण्ड झन् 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 बलियो हुँदै गएको सङ्केत हो तपाईँको भनाइमा चाहिँ। दायाँ बायाँ गर्नेलाई कारवाही गरिहाल्ने भनेको।
होइन, दायाँ बायाँ गरेर होइन क्या, दायाँ बायाँ गरेर सही ट्र्याकमा आयो, दायाँ बायाँ गरेर टेढो टेढो हिँडेपछि सिद्धो क्या होइन।
अब यहाँ त यस्तो समस्या पनि रहेछ क्या।
कानुनी
अब तपाईँका पार्टीमा त केही नेताहरू यति राम्रा छन् कि जो नारायण काजी श्रेष्ठ, रेणु दाहालहरू निकै राम्रो काम गरेका छन्, तर त्यही रेणु दाहाललाई हराउनलाई लागिरहेछ मान्छेहरू।
हो, सही भन्नुभयो। अनि
के भन्नुहुन्छ, चितवनमा रेणु दाहालले जित्छन् कि सोभिता गौतमले?
त्यही भएर मैले अघि नै भनेको, यिनीहरू विकास चाहेको छैन, यिनीहरू विनाश चाहेको छ, यिनीहरू देश भाँड भैलोमा गएको हेर्न चाहन्छ। यदि विकास चाहेको हो भने विकास गरिरहेको ठाउँमा सपोर्ट गर न, प्रतिस्पर्धा गर्ने होइन नि, प्रचार गर न बरु, प्रतिस्पर्धा गर्ने आउँछ। रेणु दाहालको अगाडि कोही झ्यासुसहरू कोही गिन्ती नै हुँदैन, गिन्ती नै हुँदैन। हात उठाऊ जाऊ कतै लड, रेणु दाहालसँग गिन्ती हुँदैन। हो,
सोभिता गौतम जो कानुनको ज्ञाता हुन्, उनी थाहा छ काठमाडौँ 2बाट पहिला निर्वाचित हुनुभएको सांसद हो उहाँ।
गौतम होस् कि अन्य सोभिता गौतम होस् कि गौतम बुद्ध होस् क्या, को होस् भने क्या, रेणु दाहालसँग यार
रेणु दाहाललाई गौतम बुद्धसँग तुलना गर्ने आजको दिनमा?
गौतम बुद्ध जस्तै मान्छे क्या। चितवनको उहाँ महान नारी हुन्, चितवनको सबै जनताको आमा हुन्, अभिभावक हुन्, जसले चितवन नर्क जस्तो चितवनलाई स्वर्ग जस्तो बनाइदियो। आज चितवनमा खानेपानी, स्वास्थ्य, शिक्षा, रोजगार, बाटो घाटो, पुल सारा उसले बनाइदियो। अनि फेरि
रवी लामिछाने चितवनमा क्लिन स्विप गरेर अगाडि बढ्ने भनेर लागेका छन्, तपाईँलाई थाहा छ।
त्यही तपाईँले
रवी लामिछाने नाम त थाहा होला तपाईँलाई,
त्यो रवी लामिछाने नाम पनि थाहा छ, मान्छे पनि चिन्छु, मैले भेटेको छु, सारा गरेको छु। त्यो मान्छे को हो र यार? र
राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति, पूर्व गृहमन्त्री।
सभापति त्यति मात्रै हो। अनि उसले अनि अरू के के गरे उसले?
के गर्यो भनिदिनुहोस् न आज जनतालाई, भन्नुहोस्, चुनावको मुखमै हो भन्ने भने के गर्यो रविले?
त्यस कारणले गर्दाखेरि ध्यान दिएर सुन्नुहोस् यहाँ, रवि लामिछानेले या त राष्ट्रिय स्वतन्त्र पार्टी चितवनमा एउटा निलो बस कुदाउन बाहेक एउटा काम गरेको छ भने देखाउनुहोस् मलाई, प्लिज मलाई देखाइदिनुहोस्।
जनताको काम गरेको छ।
छ छैन नि। त्यही एउटा नेलो बस पनि अहिले खरानी भएर खिया लाएर भएछ। त्यो बाहेक कुनै बाटो बनाएको, घाटो बनाएको देखाउनु त मलाई के हो यो? हेलो घन्टे हो, हेलो घन्टेको भेडा हो, देखाउनु भने एउटा काम गरेर सहकारी खायो, गुड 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 रवी दाई, मान्छे के अरे पत्रकार सालीमा पुऱ्याएछ नि मऱ्यो, सही गर्यो रवी दाई, ड्राइभर हाम्रो मऱ्यो, वा सही गर्यो, 5वटा बुढी बिहार सही गर्यो, अझै 10वटा घर भन्छ यिनीहरू। ल एउटा
हो नि, तपाईँले आज गम्भीर आरोप लाउँदै हुनुहुन्छ है, यसो नभन्नुहोस्। उहाँको अदालतले उहाँलाई त अदालतले के भन्छ दरौटीमा छोड्दै छोड्दै गएको छ।
छातीमा हात राखेर भन्छु, होइन अदालत छोडिदिनुहोस्, त्यो पछि मिलाउला। छातीमा हात राखेर भन्छु, त्यो मैले नै भन, तिमीलाई भनेको घन्टीले भन, तिमीले खासमा अहिलेसम्म गरेको के हो देखाउनु एउटा काम? हामीले त भाइ हामीलाई के के गरेर भन्छ नि, भनेको छु त मैले। यो देशमा युद्ध लड्यो, क्रान्ति गर्यो, नयाँ संविधान ल्यायो, गणतन्त्र ल्यायो, जनताको सहयोगले राष्ट्र प्रमुख बन्नुपर्ने व्यवस्था ल्यायो, हरेक जाति भाषा वर्ग क्षेत्र लिङ्गलाई असमान अधिकार दियो, त्यही अधिकार टेकेर घन्टी बजाउन आएको तिमीहरू हो ल। त्यो बाहेक तिमीहरूले कुनै एउटा काम गरेको छैन भन्नु त। लोड सेडिङ हटाएको हामीले हो, भ्रष्टाचार कारबाही गरेको हामीले हो, सारा गरेको हामीले हो कि हामीले तत्कालीन माओवादीले प्रचण्डहरूले तिमीले गरेको देखाउनु भनेको छ त के? तिमीहरूले गरेको भनेको उयो चिच्याउने, कराउने, श्रद्धाञ्जली, चोर फला सबै उस्तै यो होइन। त्यही भएर खेद्ने काम सुरु भइसक्यो देशैभरिबाट। यस्तै भन्यो घन्टीहरू खेद्छ, पूर्वबाट हर्केले खेद्छ, घन्टीलाई सुनेछ यहाँ खेद्छ बरु त्यो हर्के बरु ठिकै छ मान्छे, सुन्नुहोस् है।
कसरी ठिक भयो हर्क साम्पाङ?
होइन
आज सुर्खेतमा खेदेका थिए रासोपाकाले।
उसले सहकारी त्यही त रासोपा देशभरिबाट खेद्छ। अब हर्क साम्पाङले सहकारी खाएको छ छैन, उसले बेचेर माटो खन्छ, ढुङ्गा बोक्छ, बोकी बोकी 98 दिनमा पानी खुवायो जनतालाई। यो घन्टी के गर्यो ल? तपाईँ घन्टीको मान्छे भने ल के गर्यो भन्नु छ त छ, कोही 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 छ घन्टी यहाँ? कोही छ ल भन्नु त, एउटा काम गरेर देख्नु त, बकवास गरेको छ।
तपाईँलाई आज सामाजिक सञ्जालमा घन्टी भन्नु,
घन्टीको ग्याङलाई मैले फेरि ठाडो चेतावनी भयो, मिल्ने हो भने मिल्न आइज, पटक पटक पर्छ भनेको छ होइन। गणतन्त्रमा फुलेको फुलबारी हो, फुलबारीमा फुलेको फुल हो, फुल ऐजेरू बन्ने, काँडा भएर उम्रिने, पर्तनालाई च्वास्स च्वास्स घोच्ने गऱ्यो भने तिमीहरूको त्यो काँडा कडाकुडुक पारिदिन्छ नि। के सोध्छौ है गाँठे तिमीहरूले यार?
राष्ट्रिय स्वतन्त्र पार्टीसँग तपाईँको यत्रो च्यालेन्ज।
अचम्म को तिमीहरू?
अहिले मान्छेलाई केपि ओलीले कसरी तह लगाइरहेछ झापामा थाहा होला नि, फेरि प्रचण्डकोलाई त्यसरी खेद्नु नपरोस् थाहा होला नि। राष्ट्रिय स्वतन्त्र पार्टीको पछि
हाम्रो मान्छे कुनै पनि नेता कार्यकर्ता छुने बित्तिकै तिनको तिन पुस्ता खलास। हाम्रो कुनै पनि क्रान्तिकारी योद्धाहरूको तलदेखि मान्छे कुनै पनि मान्छे छुयो भने तिन पुस्ता खलास परिदिन्छ नि। बेकारमा यार ल्याङ गरेको छ हामी भोगै होइन होइन नै प्रतिस्पर्धा गर्न पाउने, तर विकास गरेको ठाउँमा चाहिँ गएर राति राति 12 बजे गएर रेणु दाहालले रोपेको बिरुवा भाँच्दै हिँड्ने प्रतिस्पर्धा पर्दा हो त्यो?
तपाईँ डन हो भने आजको दिनमा तपाईँ डन हो, लोकतन्त्रमा प्रतिस्पर्धा गर्न नपाउने,
प्रतिस्पर्धा हो त्यो? अनि अस्ति एउटा च्याखुरीले रेणु दाहालले गरेको हो र आफ्नो पैसाले भन्छ, त च्याखुरीले गर्नु गरेर आफ्नो पैसाले ड्याम्म बनाइदियो नि बाटो साटो। च्याखुरीहरू जे पनि बोल्ला यिनीहरू त। घन्टेको भोट हामीलाई आउँदा पनि आउँदैन, हाल्दैन हाल्दैन, चाहिँदैन, भाग तिमीहरूको भोट। झुकेर आयो भने तिमीहरूको भोट च्यातेर फालिनेछ, जनताले हाल्छ हामीलाई। जो जसलाई अधिकार दिएको हामीलाई दलितले हाल्छ, महिलाले हाल्छ, मधेसीले हाल्छ, मुस्लिमले हाल्छ, किसानले हाल्छ, मजदुरले हाल्छ। घन्टे भेडा ज्ञानको हामीलाई भोट चाहिँदैन, साइड लाख भाइ। यस्तै भयो भने काङ्ग्रेस एमाले सहितको 2/3 प्रधानमन्त्री प्रचण्ड बन्छ, फेरि घन्टेको ग्याङ 2-4 सिट ल्याउँछ, ए बौलाउँछ हिँड्छ, धेरै बौलाउनु त्यहाँ हामी हुन्छ अब धेरै बौलायो भने त्यहाँ समस्या त्यहीँबाट पट्याङ पुरै पुरै लड्ने तिमीलाई। यता पनि यसो गर्ने नहुने, त्यसो गर्ने नहुने, के गर्ने यिनीहरूलाई अब? पट्याङ पनि पर्दैन, त्यो पट्याङ पनि भनेपछि सिद्धिएको नि। बेकारमा ल्याङ गरेछ ल्याङ गरेछ। हामीले भनेको छ नि तिमीहरू फुल, हामी फुल्न दिन्छौँ, उस्तै परे हामीलाई साथ देऊ, तिमीलाई पनि साथ दिन्छौँ हामी, हो ठिक छ त। काङ्ग्रेस एमाले खतम पार्यो, तिमीहरू के गर्न आएको गर भनेको, तर सबै उस्तै भन्छ त्यसले त।
जनयुद्ध लड्यालाई पनि उस्तै भन्छ।
उस्तै रे क्या।
जनयुद्ध लड्दैमा यो मुलुकको डन हुने भयो त्यसो भए।
हामी डन होइन भने भेडाहरू जस्तो डन पल्टिनलाई ठोक्ने मान्छे क्रान्तिकारी योद्धा हो हामी, कोहीसँग झुक्दैनौँ हामी, झुकेनौँ हामी। राजा महाराजलेसँग त झुकेनौँ, यो देशको सेना प्रहरी सारा खटाउँदा त हामी डराएनौँ। प्रचण्ड भन्ने मान्छेको टाउको काट्ने भन्दा त प्रचण्ड झुकेन। झ्याँचुसहरू, फास्टा फिस्टीहरू, झ्याँचुस हो क्या। तिमीहरूले भोट हाल्ने पनि होइन, तिमीहरूलाई छ नि यदि तिमीहरू, मैले त भने तिमीहरूको ठुलो पार्टी नै बन्दैनौ, सकेसम्म सेकेन्ड पार्टी बनाऊ भने हाम्रो आशीर्वाद पनि दिएकै हो त। सेकेन्ड पार्टी बाहिर के अनि तिमीलाई बौलाउनु?
सेकेन्ड पार्टी, पहिलो पार्टी को?
ए त्रेका फेरि भन्यो भने पहिलो पार्टी को हुन्छ यत्रो भन्यो 12 वर्ष 12
तपाईँ राजनीति बुझेको मान्छे भन्नुहोस् न, पहिलो को बन्छ, सेकेन्ड को बन्छ थर्ड को बन्छ यो मुलुकमा?
12 वर्ष पढायो कसको के भने जस्तो पढायो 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 सोध्नु आँट। यो देशको सबैभन्दा ठुलो पार्टी जसले यो देशमा गणतन्त्र ल्यायो त्यो पार्टी पछि त्यो भनेको नेपाली कम्युनिस्ट पार्टी चुनाव तारा। कुनै दुविधा छ? के सोध्नुहुन्छ तपाईँहरू? किन यस्तो प्रश्न गर्नुहुन्छ पटक पटक?
होइन, जनताले भनिरहेछन् नि त अहिले रासोपाको लहर छ, रासोपा बाहेक विकल्पै छैन भनेर मान्छेहरूले थाहा होला नि तपाईँलाई, त्यस कारणले सोधे हो क्या हामीले।
जनताले भेडाको लहर छ त्यहाँ, त्यो भेडाले घाँस खान पाएको छैन, त्यहाँ घाँस खान पाउँछ, अलिअलि पाउँछ, पाएन भने फेरि त्यो भाग्छ, त्यसको भोलिपल्ट पट यो घन्टी झन् चोर रहेछ, ठोक ढ्याक्नामा भन्थ्यो, ढ्याक्ना डङ पार्दै हिँड्छ तिनीहरू। दाबी भयो मेरो यार, यो होइन भने मलाई यो देश छोडिदिन्छु।
त्यसो त अब हामीले राष्ट्रिय स्वतन्त्र पार्टीलाई तपाईँले धेरै गाली गर्नुभयो, अब हिजो मात्रै प्रचण्डले एउटा के भन्नुभएको छ भने बाबुराम भट्टराईलाई गोर्खाबाट के अरे उम्मेदवारी फिर्ता लगाउन पहल गर्ने भन्ने आएको छ र पछिल्लो चरणमा राम्रो संवाद भइरहेछ भन्नुहुन्छ।
गाली गरे होइन, बुद्धि दिएको।
तपाईँहरूको बाबुराम भट्टराईसँग एकता हुनुला हो?
अब बाबुराम भट्टराईसँग एकता होइन नि, एउटै पार्टीको मान्छे, प्रचण्ड सँगसँगै मान्छे, प्रचण्डले प्रधानमन्त्री बनाइदिएको मान्छे हो नि, हो
राष्ट्रपति हुने चर्चा छ बजारमा, थाहा होला नि तपाईँलाई।
नै हो। अब राष्ट्रपति कतिलाई बनाउने, एउटा राष्ट्रपति हुन्छ ऊ माधव कुमार नेपाल राष्ट्रपति, झलनाथ खनाल राष्ट्रपति, बाबुराम भट्टराई पनि अर्को
होइन, प्रशस्त आएको छ बाबुराम भट्टराईलाई राष्ट्रपति बनाउने, राष्ट्रको अभिभावक बनाउने, उम्मेदवारी फिर्ता लिने, अनि त्यहाँ चाहिँ तपाईँहरूलाई सपोर्ट गर्ने।
के के बन्ने के के बनाउने त्यो गर्दै गरौँला। तत्काल चुनावको निम्ति आँखा चुनाव चिन्हबाट फिर्ता लिने सक्नुभयो हो, सम्पूर्ण भोट तारामा खनाउने होइन त। त्यसो गरेपछि बल्ल बल्ल जितेपछि बल्ल राष्ट्रपति बन्नु होला नि त।
तारालाई हो कि घन्टीलाई हो? बुर्लाकोटीको नाम पनि चर्चामा छ।
त्यो बुर्ला कोटी 36 कोटी होइन, तपाईँको चाहिँ त्यो 9 कोटी छोडिदिनुहोस् त्यो है, बेकार के भन्ने तपाईँहरू यार, त्यो बुर्ला कोटी हुर्ला कोटी भएछ यार, को त्यो बुर्ला कोटी भयो क्या, म अचम्म पर्छु यार। हामीलाई को भन्छ हो, त्यही त, केही भेडाले भोट हाल्छ, जनताले हाल्दैन।
गोर्खा 2को रासोपाको उम्मेद्वार घन्टीको
के यो बुर्ला कोटी हुर्ला कोटी,
भनेपछि गोर्खा 2मा पनि तारा चम्किन्छ, झापा 5मा पनि चम्किन्छ, चितवन 2 3मा पनि चम्किन्छ।
गोर्खा 2 गोर्खा झापा 5 पनि चम्क्यो, 3मा पनि चम्क्यो। तपाईँलाई म भनिदिउँ, सब भनिदिन्छु म एक एक गरेर। पूर्वतिर हामी लगभग लगभग सबैभन्दा बढी सिट जित्छौँ प्रत्यक्षमा 1, 2 मधेसमा सबैभन्दा बढी 2 तिहाई ल्याउँछौँ, 3 बागमतीमा अरूभन्दा सबैभन्दा बढी सिट ल्याउँछौँ, 4 कर्णाली र तपाईँको चाहिँ उमा के अरे सुदूरपश्चिममा 2 तिहाई ल्याउँछौँ हो। देशैभरि 25-30 लाख समानुपातिक मत ल्याउँछौँ, प्रत्यक्ष र समानुपातिक गरेर 120 क्रस हुन्छ, अझै पुग्दैन। प्लिज तपाईँहरू देशै पाउने हो भने तारामा भोट हाल्नु एकल बहुमत दिनुहोस्, प्लिज दिनुहोस्। होइन भने उही भाँडो हुन्छ क्या, कोसँग मिल्ने कसलाई के कुन चाहिँ मत लगाइदिने।
भनेपछि देश अहिले तारामय भइसक्यो। त्यसो भए तपाईँको नजरमा तारामय भयो। अब
देशभरि तारामय भइसक्यो हो। आज तपाईँको चाहिँ के अरे
120 सिट ल्याउने तपाईँको दाबी आएन भने के गर्नुहुन्छ? अब त फागुन 21मा निर्वाचन हुँदैछ।
फेरि अब मैले अस्ति त तपाईँ जस्ता मान्छेले आएन भने के गर्नुहुन्छ भन्थ्यो, मैले ठ्याक्कै भनिदिएको म झुन्डेर मर्नु त भनेर भनेको मान्छेले पुरै पाएछ र त्यसलाई काटेर हाल्दैछ। अनि आएन भने सिधै त यार, म झुन्डिनु पनि भएन, मैले विष पुग्नु पनि भएन यार, म टाउकोमा ठ्याङ ठठाउनु भयो त। जनताले भात खाएन भनेर बुझ्नु पऱ्यो नि त। जसलाई अधिकार दिएको हो उसले होइन नहालेपछि त के गर्नु, म ढाङ ठोकेर आफ्नो टाउको पुऱ्याउनु कुरा आएन, तुलुरुङ्ग झुन्डेर कुरा आएन, म आएन भने आएन, तर आउँछ आउँछ क्या, 1 आउँछ, 2 आउँछ, 3 आउँछ, आउनै पर्छ। जे गर्यो हामीले गर्यौँ, जे गर्छ हामीले गर्छौँ हो। प्रधानमन्त्री भावी प्रधानमन्त्री प्रचण्ड नै हुन्, मान्नुपर्छ, स्वीकार गर्नुपर्छ हो। दुनियाँमा नेतृत्व एउटै हुन्छ, त्यो नेपालको प्रचण्ड हुन्। अब के अरे अन्य के बाँकी
होइन, क्वेसन छ, दुई तिनवटा अझै क्वेसन छ। हिजो मात्रै प्रचण्डले अर्को के पनि बोल्नु भएको छ भने अब नेकपा एमालेसँग आसन्न निर्वाचनमा अब तालमेल पनि हुनसक्छ भन्नुभएको छ क्या।
तालमेल पनि हुनसक्छ। यो कम्युनिस्टको सबैभन्दा मुख्य घटक नेपाली कम्युनिस्ट पार्टी हो, चुनाव चिन्ह तारा हो। सकेसम्म केपि ओली नै झ्याप्पै यहाँनिर आउने, तारा चुनाव चिन्हबाट झापाबाट उठ्यो भने जित्न सक्छ।
होइन, तारा भन्दा पनि तपाईँहरूको जस्तो कि केही ठाउँमा तालमेल गरेर कम्युनिस्टहरू पछि एकता गर्ने गरिकन जाने भनेर हिजो मात्रै बोल्नु भएको छ, आह्वान गर्नुभएको छ, तपाईँले सुन्नुभयो होला।
प्रचण्डज्यूले त्यसो भन्नुभयो, मैले नि भनेको छु त। धेरै यो नयाँ जोगीहरू धेरै खरानी घस्छ भने एमालेसँग फेरि पनि पार्टी एकता हुनसक्छ। एमालेसँग होइन, एमाले आउँछ क्या हाम्रो पार्टीमा। एमाले त त्यो सकिगयो। एमाले भन्नेको सम्पूर्ण नेता कार्यकर्ता धेरै आइ नै सक्यो। माधव कुमार नेपालको हो, केपि ओलीको पनि बाउ हो नि, हो झलनाथ खनालको हो, केपि ओली को हो नि, काका हो नि, सबै आइसक्यो। नेताहरू खुङ्खा सबै आउँछ, सबै आउँछ, अरू बाँकी रहेको सबै आउनुपर्छ।
भनेपछि एमालेका सबै आइसके अब, भनेपछि माथि ठुल्ठुला नेता मात्रै बाँकी उता।
ठुल्ठुलो नेता केही मात्रै बाँकी छ। ठुलो नेता त माधव कुमार नेपाल हो नि सबभन्दा ठुलो नेता, झलनाथ खनाल हो नि सबभन्दा ठुलो नेता, सबै आउँछ, आउनुपर्छ देश बनाउनको निम्ति। त तपाईँ अब सिद्धिन्छ। अब एमाले भएर भोट हाल्दैन मान्छेले, हेलिकप्टरबाट खेदेको मान्छेले हाल्छ त भोट।
त्यही भएर छुट्टै पार्टी, नेपाली कम्युनिस्ट पार्टी, चुनाव चिन्ह तारा, यसमा आउनुहोस्, भोट हाल्छ, देश बनाउने हामीले नै हो।
अन्तमा तपाईँ भन्नुहोस्, तपाईँ अहिले समानुपातिक उम्मेद्वार पनि हो, धेरै मिडियामा मैले सुनेको छु र तपाईँले प्रचण्ड देशको महान नेता भन्नुभएको छ। तपाईँको नजरमा 2 मिनटमा भनिदिनुहोस्, प्रचण्ड को हो त? के गरे नेपालमा प्रचण्डले? प्रचण्ड महान किन?
प्रचण्ड महान,
तपाईँले प्रचण्डलाई कसरी सम्झिनुहुन्छ भनिदिनुहोस्।
यो देशको मात्रै होइन,
तपाईँ आज जनताले बुझ्ने गरेर भनिदिनुहोस्।
यो देशको मात्रै होइन, प्रचण्ड दक्षिण एसियाकै महान नेता हुन्, जसले 10 वर्षको क्रान्ति गर्दै एकल वंशको राजतन्त्र अन्त्य गरी नेपाली जनताको छोराछोरीहरू राष्ट्रको प्रमुख बन्न पाउने व्यवस्था ल्याउने महान नेता हुन्, जसले क्रान्तिमा पनि लिएर गए, फेरि शान्तिमा पनि ल्याए, आफैले ल्याए हो, शान्तिमा ल्याए, नयाँ संविधान सभाको चुनाव पनि गरे छाडे, नयाँ संविधान लेखी छाडे, जुन संविधानमा तपाईँ हामी सारा नेपालीको जन अधिकार सुनिश्चित छ हो। किन यसले प्रचण्डको गुणगान गाउँछ? अनि कसको गाउँ त म? प्रचण्डले मलाई अधिकार दिलायो, स्वतन्त्र दिलायो हो। म एउटा लाटो गाँडो एउटा चेपाङ समुदायको मान्छेलाई आज यसरी बाटो बनाइदियो, उस्तै पनि म अब यो देशको नेतृत्वमा यो देश हाँक्न सक्ने ठाउँमा पुगेको छु हो। त्यसैले प्रचण्डलाई मैले मानेको, मैले मात्रै होइन, दलितले मान्नुपर्छ प्रचण्डलाई। तपाईँ पिछडिएको वर्ग हुनुहुन्छ भने तपाईँ अब आजबाट प्रचण्ड जिन्दाबाद भन्नुहोस्। तपाईँ महिला हुनुहुन्छ भने चुलो चौकोमा सीमित महिलाहरूलाई आज राज्यको हरेक निकायमा सिडिओ, प्रहरीको हाकिमहरू, सेनाको ऊहरू भर्ती हुँदाखेरि क्या महिलाले यति सिट हामीले ल्याइदिएको, प्रचण्डले दिएको हो। तपाईँ दलित हुनुहुन्छ भने त तपाईँलाई अधिकार दिएको प्रचण्डले हो। तपाईँ मधेसी हुनुहुन्छ, हरेक जाति भाषा वर्ग क्षेत्र लिङ्गलाई अधिकार दिएको प्रचण्डले हो। त्यसैले प्रचण्डलाई म मान्छु, मैले मात्र होइन, सारा नेपालीले मान्नुपर्छ। कुनै दिन प्रचण्डलाई पूजा गर्ने दिन आउन सक्छ। अब यो भेडाहरूले त यसलाई कहिले नि भन्दा यिनीहरूले त भात खाँदैन यिनीहरूले त होइन, हाम्रा मासु भाते मासु भाते भन्दो रहेछ। उमा गएर होटलमा गएर त्यसले 1 किलो ऊ खान्छ, मासु खान्छ। मैले अहिलेसम्म एक पाउ मासु पनि खाँदैन। मलाई मासु भाते मासु अस्ति मैले लुकेर हेरेको एउटालाई होटलमा गएर यति मासु, भातभन्दा मासु बढी खायो त्यो सालाले। अझ हामीलाई पो भन्छ मासु भाते, हामी खाँदैनौँ मासु भाते। अहिलेसम्म पार्टीको केही पनि खाँदैनौँ। पार्टीले दिएको अधिकारलाई सदुपयोग गरेको, तिमीलाई पनि मान्छे बन भनेको हामीले हो। त्यसैले प्रचण्ड यो युगको महान नेता हुन्। अनि कोही कोहीले अस्थिरता छ, किन यहाँ कहिले गोर्खा, कहिले चितवन, कहिले उहाँ। तिमीहरूको बाउको दम छ भने चितवनको होइन दुईबाट सरेर गोर्खामा गएर देखाउन यार। तिमीहरूको बाउको यदि दम छ भने झापा पाँचबाट छरेर काठमाडौँमा आएर देखाउन यार। तिम्रो बाउको दम छ भने यहाँ के अरे काठमाडौँबाट सरेर किन उता गएको? मैले भनेको गगन थापालाई, केपि ओलीलाई, रवी लामिछानेलाई दम छ? प्रचण्ड जहाँ गयो त्यहीँ जित्छ त तिमीलाई किन टाउको दुख्नु पऱ्यो? किन दुख्नु पऱ्यो? प्रचण्ड अस्थिर होइनन्, चलायमान नेता हुन्। किनकि एक ठाउँमा बस्न चाहन्न। हेर्नुहोस् त्यहाँ माओवादीको हरेक तपाईँको चाहिँ कहिले माओवादी, माओवादी केन्द्र, एकीकृत माओवादी, पछि फेरि नेपाली कम्युनिस्ट पार्टी, एमालेसँग मिल्ने, कहिले काङ्ग्रेससँग मिल्ने, कहिले किन मिलेको थाहा छ? योसँग मिल्दा हुन्छ कि त्योसँग मिल्दा हुन्छ, एनी how देश त बन्नु पर्ला नि त भन्ने उसले महान सोच राखे हो। त्यही भएर उहाँ चलायमान नेता हुन्। उहाँसँग यो तपाईँको चाहिँ प्रचण्डसँग कोही पनि झ्यास झुस नयाँ ठग्न आएको, पुरानो ठग्दै आएको नेताहरूको तुलना हुन सक्दैन। यदि प्रचण्ड भन्ने मान्छे कुनै देशमा जन्मिन्थ्यो भने सायद आज उसलाई कुनै धार्मिक गुरु या त मानव समाजको भगवान मानेर उसलाई पुज्ने गर्थ्यो। यहाँ पनि पुज्छ, दलितले पुज्छ, मधेसले पुज्छ, साराले पुज्छ, तर भोट दिने बेलामा चाहिँ जहाँ पैसा दिन्छ त्यहीँ कुद्छ क्या, यो समस्या। पुज्दा त पुज्छ, प्रचण्डले दिएको हामीलाई अधिकार, माओवादीले दिएको, चुनाव चिन्ह ताराले दिएको भन्छ, तर अन्तिममा भोट हाल्ने त्यसको अघिल्लो 2-4 दिन जहाँ पैसा पायो त्यहीँ कुद्छ क्या, त्यहीँ दिन्छ भोट। तर अब चाहिँ त्यस्तो हुँदैन, हुन हुन्न। त्यसैले प्रचण्डलाई सम्मान गरौँ। महान 17,000 शहीदहरूलाई हामी श्रद्धाञ्जली अर्पण गर्न चाहन्छौँ, सम्मान गर्न चाहन्छौँ, जसको बलिदानले आज हामीले स्वतन्त्र पाएका हौँ।